कता हो?
बाटो।
घुम्न जाने हो? ओके।
म्योहोजी हिसायामा जाने हो, म्योहोजी हिसायामा।
हो र, ओके, ल। घुम्न जाऊँ न त आज अब भनेपछि।
त्यसो राख्ने हो, बिस्तारै।
यस्तो घाम लागेको आज। ल, अब चाहिँ घरबाट निस्केर हामी चाहिँ घुम्न निस्किन्छौँ। साथीहरूलाई पिकअप गरेर है। ल। ल त, गणेश दाईको घरैमाथि।
खै जानु गणेश दाई?
Welcome, welcome. ए बहिनी, उता त्यो सामान थियो, त्यो पछाडि फालिदिनु हो त्यसलाई। अँ, पछाडि फालिदियो हुन्छ त्यसलाई। ए, त्यो ओ, नमस्कार
हजुर। भोक लाग्यो होला त।
बाला लगाऊँ लगाऊँ जस्तो लाग्थ्यो, सोल्टिनी लगाएर आउनुभएछ।
के त? ए, बाला? हात खाली भएर।
यत्तिकै घर बस्नु झ्याउ लागेर अनि घुम्न जाने ठाउँ हेरेँ होइन।
बुढाबुढी दाजुमा हिँड्ने हिँड्ने छ होइन।
अनि घुम्न जाम, घुम्न जाम गइदिउँ है भनेर, अनि घुम्न जाम भनेर अनि यसो हेरेँ, अनि बहिनीहरू के सिको दाइको त उस थियो अनि भनेर त 3:30 बजीसम्म भने, अनि ल जान्छ होला नि त, जाम घुम्न भने सबैजना भनेर, अनि यसलाई भनेर, ओइ कहाँबाट ध्यान सिकिदिएर।
अगाडि पो अब।
यतैबाट जाउँ।
चाइनिज गुम्बा जाँदैछौँ है हामी। ताल रहेछ होइन?
सानो, अघि त्यहाँ लोसनमा। ल, नमस्ते सम्पूर्णलाई। अहिले हामी चाहिँ फुकुओकाको हिसियामा भन्ने यो म्योहोजी एउटा यो गौतम बुद्धको यो बुद्ध स्तूपमा आइपुगेको छौँ। धेरै पछि घुम्दै भ्लग बनाउँदै है। दाइ, साँच्चीकै आज हाम्रो यो व्हाइट स्तूप भन्दा दह्रो टल्केछ यार दाइ यार, आज यार ठिट्टो भएर आएछ त यार। धेरै पुरानो रहेछ है यो पनि है। ओ गणेश दाइ, के छ हालखबर? ल, धेरै पछि यो मेरो के भन्छ फेसबुक अनि यो युट्युब भ्लगमा चाहिँ दाइलाई पनि स्वागत छ है दाइ। ल, यो चाहिँ अब यस्तो रमाइलो अनि सम्झनाको लागि चाहिँ फेसबुक अनि युट्युब पोस्टको लागि है। ल। हो म्याडम, सरहरू कता हो? वाउ, ल। नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी जापानको यो फुकुओका प्रिफेक्चरको हिसियामा भन्ने यो सुन्दर नेचुरल पार्कमा आइपुगेको छौँ। धेरै पछि भ्लग बनाउँदै हाम्रो पोखराको चाइनिज गुम्बा व्हाइट स्तूप जस्तै यहाँ जापानमा पनि यो हिसियामा भन्ने यो फुकुओका प्रिफेक्चरमा चाहिँ यो म्योहोजी भन्ने ठाउँमा चाहिँ यस्तो राम्रो यो व्हाइट स्तूप रहेको छ। हामी चाहिँ यहाँ यो ठाउँमा चाहिँ घुम्न आएको छौँ है। यो चाहिँ एकदम प्राकृतिक वातावरणले भरिपूर्ण बौद्ध स्तूप रहेको छ। यो स्थानमा चाहिँ ध्यान, शान्ति अनि यो वातावरण, हरियाली, यस्तो राम्रो हरियाली दृश्यको लागि चाहिँ एकदम प्रख्यात रहेको ठाउँ रहेको छ। दामी छ नि ल यो ठाउँ। पोखराको चाइनिज गुम्बा जानुभएछ दाइ? चाइनिज गुम्बाको भाइब्स दिलाउने ठाउँ रहेछ है यो है। अहिले प्लेन पनि आइपुग्यो टक्क टपमा। ल यस्तो राम्रो देखेको। ल यस्तो हरियाली पिस ठाउँ रहेको छ यहाँ। ल कस्तो लाग्यो त दुईजनालाई यो ठाउँ, बुढी र बहिनीलाई?
पिसफुल।
पिसफुल
थकान थियो उनले आनन्द लाग्यो।
हो, आनन्द लाउने ठाउँ छ है। जङ्गलको यो हरियालीको बिचमा यस्तो राम्रो व्हाइट स्तूप रहेको छ है। ल पोखराको भाइब्स दिलायो। गणेश दाईको चाहिँ मिठो फोटोसुट हुँदैछ यहाँ। ल ल गणेश दाई सही हो। ल गणेश दाई त्यहीँ पुग्नु हेरेर जस्तो गर्नु त। ल ठिक छ। ल यो किताब राखेर दुईजना ध्यान पश्चात चाहिँ पुरा सुतिराख्नु भएको विशाल मूर्ति रहेछ भने यता चौथो विशाल मूर्ति रहेको छ। यता चाहिँ ल चौथो विशाल मूर्ति रहेको छ। भगवान बुद्ध चाहिँ पुरा हात ठडाएर बसिरहेछ है।
हावा चलेको सानो स्पर्शमा जीवनका तुफान रोकिए जस्तो लाग्छ तिम्रो काखमा बसेर सारा दुःख हराए
मिल्ने
हजुर
जस्तो।
ठिकै छ
के रे
हो तिमी मेरो घर जस्तो,
भयो।
भयो?
ओ तिमी मेरो स्वर जस्तो। तिमी न्यानो,
त्यहाँ आउनु चाहिँ त्यहाँबाट बेलुकी यो भक्तपुर छ कि यहाँ मेन मन्दिर तल रहेछ कि यो पूजा गरेको नि यिनीहरू त्यहाँ।
तिमी माया, जस्तो चम्कने छाया,
ल यस्तो राम्रो ठाउँ रहेछ।
तिमी न्यानो,
ल स्तूपलाई पनि बाई बाई भन्दै पछि फेरि आउनेछौँ।
तिमी माया, आकाश जस्तो अटल
एकदम रिफ्रेसमेन्ट भयो यो ठाउँ चाहिँ, दामी रहेछ। ल यता चाहिँ लामा गुरुहरू पुरा पूजा रहेछ यहाँ, ठुलो पूजा।
पानी परे थोपाहरूमा तिम्रो स्पर्श पाउँछु म,
त्यो राम्रो। ल मन्दिर
आँसुका धारा टुटेर पनि
महात्मा गान्धीको मूर्ति भनेको त होइन रहेछ यार।
तिम्रो हाँसोमा हराउँछु
ल मन्दिर प्रवेश। आज चाहिँ हामी यो कास्रेबुरीको यो व्हाइट स्तूप बौद्धको चाहिँ बौद्ध टेम्पल चाहिँ मजाले घुमियो होइन।
सपना जस्तो माया तिमी,
ठाउँ एकदम बबाल रहेछ।
आकाशले अँगाल्ने धरती, मेरो सबै कुरा तिमी, अन्तै मेरो तिमी,
ल लाग्यौँ अब। ओ गणेश दाइ लागौँ है।
तिमी न्यानो, तिमी माया,
त्यताबाटै रहेछ कि यो बाटो।
जुन जस्तो चम्कने छाया,
भाइब्ससँग चाहिँ खेल्ने दिन है यहाँ पुरा। अब हामी चाहिँ अर्को डेस्टिनेसनमा आइपुगेको छौँ।
यहाँबाट गएर यताबाट घुमेर यता आउने होला होइन?
खै ओ खतरा रहेछ है ठुलो पार्क। के हो यो पार्कको नाम सानो?
अटल छाया।
यता फोरेस्टको।
फुरेस्टो। ल है चौबन्तीतिर यहीँबाटै फर्क्यौँ होला। पर्दैन, ठिकै छ, पर्दैन। कति खिच्नु यो? खाना अर्डर भइरहेको छ।
उता गएर
सानो के लियो?
आइ मैले यो खरेडी दोन
हो ओके। के?
अनि यो पोटेटो चिज हट डग।
ओके।
163円のお返しになります。
पानी त उनीहरूले ल्याइदिनु।
ल, हामी चाहिँ अहिले फुड कोर्टमा आइपुगेको छौँ। हामी चाहिँ उहाँको कोरियन फुड अर्डर गरेको छ है। भने यो सब खाने ठाउँ, थरी थरीको खाने ठाउँहरू छ है। यता चाहिँ टोलीहरू यहाँ घुमफिर गरेर थकित भएर बसेछ। यता जापानको घुमघाम गर्ने ठाउँ। ल
अनि 8 चाहिँ आउनु होइन, 8 5
हो गणेश, फोटो हेर् बिजी हो के हो?
8 5 फेरि 8 होइन, 8 5।
आइसक्यो। के लियो?
इचुमो बर्गर, इचुमो बर्गर, त्यहाँ अर्को बर्गर पो खाल्छ।
ओके ल ल, दोकानको नाम है। खै सानो, तैँले राइस एड गरेको होइन? राइस ए भित्र एड गरेको।
राइस छ त यहाँभित्र। सुकीमा
यो हाल्नु नि, यो पिरो।
कुन पिरो
थोरै छर्काइदिनु त्यो। आइपुग्यो खाना। गर्नुहोस् ल।
त्यो तपाईँको पानी होइन, यो सोल्टिनीको पानी हो।
गणेश दार्जिलिङ दुईजना दाजुभाइ देखाइदिइरहेको।
खानु मात्र खाएँ। दाइको खानु हो।
अर्को त भयो भने
यस। ओ परे परे ल परे।
पऱ्यो पऱ्यो तल आयो
ल ल ल ओमेदेतो गोजाइमासु।
बाँडेर लिनुपर्छ उहाँले त्यसो।
ल ल ल, के पऱ्यो ल हेरौँ त।
हेर मेरो
के परेछ यहाँ?
दुईजनाले चाहिँ यहाँ गेम खेल्ने ठाउँमा कस्तोकोमा चाहिँ मैले त 500-600 रुपियाँ फाल्यो, बहिनीले चाहिँ यहाँ एक सर्टमै पारिदियो। वाउ वाउ, ल के रहेछ?
यो देब्रे
ऊ वाउ,
ए बच्चाहरू रहेछ के त्यो?
बच्चाहरूको फेस टावल रहेछ।
ओ ल
हो,
यहाँको ब्याग रहेछ है। ल सही हो, ल एक सर्टमै पारिदियो अरे।
एक कुन्टा लिउँ न त यो।
होइन,
यो गाडीमा झुन्डाउन सही हुन्छ यो।
चाबी झुन्डाउने हो।
चाबीमा।
ल सही हो, ल बधाई छ।
लागि
वाउ।
अब के हो यो?
ढाड माझ्नको लागि
के हो यस्तो?
ल अब आजको रमाइलो घुमफिर धेरै गर्यो।
के हो नि यो?
हामी चाहिँ चारजना दह्रो घुमेर यहाँ के भन्छ अरे लास्टमा चाहिँ कस्तोको आएर खाजा खाएर गेम स्याम खेले यहाँ कस्तोकोमा होइन। यति भन्दै आजको भिडियो चाहिँ कस्तो भयो, अब राम्रो नराम्रो जे जस्तै भए पनि यस्तै हो आजको यो दिन, डे अफको दिन चाहिँ रमाइलो गर्दै मजाले बित्यो। नेचुरल के भन्छ यो हाम्रो बुद्ध भगवानको चाहिँ स्तूप हेरेर हामी चारजना अब चाहिँ घरतिर फर्किनेछौँ है। ल भन्दै प्लिज भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला भन्दै बाई बाई, धन्यवाद है। ल।